महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ अहिले। र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ। देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन्। र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरूले प्रजातन्त्र। एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथे। अहिले हेर्नुहोस् कहाँ छ नेपालको पासपोर्ट भनेपछि दस्ताले हेर्थे। विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खन्याएको। यसरी राष्ट्रलाई आफ्नो आस्था, राष्ट्रलाई आफ्नो परम्परा, यसरी राष्ट्रलाई आफ्नो राम्रा कुराहरू पुरानाका कलियुगीय कुरूप अवतारहरू, हे रावणका कलियुगीय कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई, अब कति लुट्छौ जनतालाई। जनता हेर्दैछन्, जनता बुझ्दैछन्।
भयो।
एक बिहान अब आउँछ,
केही छैन है।
एक बिहान अब आउँछ,
लगाइदियो भने मोबाइल झर्छ।
एक दिन अब आउँछ। त्यस दिनमा, त्यस बेलामा जनताको आवाजले आकाश ढाकिनेछ अनि कट्टु पनि टिप्न नपाई, कट्टु पनि टिप्न नपाई कलियुगे रावणहरूको भागा भाग हुनेछ। मित्रहरू, यथार्थता
आउनु नपरोस् खबरदार।
यही नै हो। आज जनताले हरेक तहमा हरेक ठाउँमा काम गर्ने मान्छेले भ्रष्टाचारको समस्या झेल्नु परेको छ। यहाँ भनिन्छ कि भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचार म देख्दिनँ, म गर्दिनँ र गर्नेलाई छोड्दिनँ भनेर पनि यहाँ भनेको सुनिन्छ। तर यहाँ अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि सत्ताधारीहरूले रोकेका छन्, किनभने त्यसमा उनीहरूको संलग्नता छ। मित्रहरू, मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो भ्रष्टाचारका कण्डहरू। मान्छे नेपाली मान्छेलाई बेचेको छ, नेपाली मान्छेलाई विदेशी बनाएर बेचेको छ। टेलिफोनबाट 70 करोड रुपियाँ दामको लेनदेन भएको छ। एउटा कम्पनीलाई ट्याक्स सुविधाको लागि भनेर 50 अरब रुपियाँ दाम मिना भएको छ। र नेपाल सरकारको 343 बिघा जग्गा, जुन नेपाल सरकारको अहिलेको कानुनले सिधै नेपाल सरकारको हुनुपर्छ, त्यो जग्गाहरूलाई दिएर खरबौं रुपियाँ लुट्ने प्रयास भएको छ। यस्ता उदाहरण कति छन्, कति यस्ता उदाहरण। यो सत्ताको चरित्र भएको छ अहिलेको। र यति निष्क्रिय सत्ता छ, यति नालायक सत्ता छ कि राष्ट्र ब्याङ्कको गभर्नर जुन एक महिना अगाडि नियुक्त हुनुपर्ने थियो, राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिचमा, नियुक्त गर्न सकेको छैन। यति नालायक सत्ता छ। प्रशासन यति अस्थिर छ कि तपाईँले यो 4 वर्षको भन्सार विभागमा गएर भन्सार विभागमा को को हाकिमहरू भएछन् भनेर हेर्नुभयो भने यो 4 वर्षमा एउटा हाकिमले सरदर 6 महिनाभन्दा बढ्ता भन्सार विभागको डाइरेक्टर भएर बस्नु पाएको छैन। असल पुगेन भने अर्को आइहाल्यो। त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने छ प्रधानमन्त्रीको अन्तर्गत, त्यो सम्पत्ति शुद्धिकरण यो विगत 4 वर्षमा हेर्दाखेरि 8 महिनाभन्दा बढ्ता कुनै हाकिम बस्नु पाएको छैन, किनभने जे भनेको छ त्यो गरेन अथवा असुल गरेन भने त्यसको म्याद सकियो। कर्मचारीहरूलाई जहानिया शासनको जमानाको दास जस्तो गरेर आज व्यवहार भएको छ। अनि प्रशासनले काम गर्छ,
भाइ
अनि प्रशासन पनि स्वतः भ्रष्ट, शासक पनि स्वतः भ्रष्ट, त्यसको मार, त्यसको पीडा कसले बोक्ने?
त्यसलाई त्यो त्योसँग छ कि स्ट्यान्ड
त्यो पीडा बोक्ने भनेको सर्वसाधारण नेपाली जनताले। 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ दाम खर्च हुन्छ, 400 रुपियाँ दाम खान्छन्। त्यो 400 कसले तिर्छ?
जयलाल,
तपाईँले तिरेको करबाट त्यो 400 जान्छ, विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ।
जयलाल
जनताको शोषण भनेको यही हो। यो नवसामन्तवाद भन्छौँ हामी यसलाई। यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन्। र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्छ भने त्यो बेलामा सत्ताधारीहरूले प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्छन्। त्यो बेलामा प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छन्। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग गर्यो भने तपाईँसित खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो भने हात काट्छ, जिउ काट्छ। अहिले देश सिद्ध्याउने काममा लागेका छन् मित्रहरू। यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने कृषिमा ऋण गएको छ, तर साना किसानमा ऋण घटेर गएको छ। व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण घटेर गएको छ। जुन साना उद्योगीले अधिकांश रोजगारी सिर्जना गर्छ, जुन साना किसानले अधिकांश काम दिन्छन्,
बा माथि नचढ्नुहोस्, तल बस्नु, गाली गर्छन्।
ठिकै छ।
यो भात किन सक्छ?
र जो अनुदानहरू आएको छ,
तपाईँ हामी दुईजना भएर भाँचिन्छ।
जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खन्याएको छ।
किन छुनु? कहाँ बा भने चाहिने कुरो गर्नुपर्छ।
कि यही हो त प्रजातन्त्रको नाममा दिएको जनतालाई सेवा?
म बा हो, बा हुने खालको हो, अनि लाज छैन।
यसले गर्दाखेरि हामी यति कमजोर भएर गइसकेका छौँ, जनताको टाउकोमा ऋण बढेर गइसकेको छ।
बा भने ऊ
साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन। अब साधारण खर्चको लागि पनि नभ्याउने अवस्था भइसकेको र ऋण तिर्नको लागि अब ऋण लिनुपर्ने अवस्था आएको छ।
मोबाइल भन्दा दाँत मेरो बिरामी भएर निक्ल्यो।
देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्। यो कुराको, यो यथार्थताको नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15 गते
चढेछ
यो कुरा राख्न खोज्दाखेरि त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल सरकारले समातेर 25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले यो देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो, यो देशमा नेपाली जनताको स्रोत साधनमाथि खेलबाड भयो।
गयो नि त। शेरबहादुरै हो नि बुढा पनि।
यो देश तिमीहरूको वृत्त होइन, नेपाली जनताको सम्पत्ति हो।
पैसाले नेता
मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म 3 करोड नेपालीको लाल पूर्जा हो यो।
हामीले त बस्यो ज्ञानेन्द्रको जति अझ ज्ञानेन्द्र
यसमा खेलाची गर्न पाउँदैनौँ भनेर आवाज उठाउँदाखेरि उहाँहरूले गएर अहिले 25 वर्ष मुद्दामा थुनेर राखेका छन्।
पैसा बाहेक नेता बनायो, के गर्ने? पैसा पनि चाहियो।
हामी नेपाल सरकारलाई भन्छौँ, उहाँहरूलाई छोड्नुहोस्, तपाईँले छोड्नुपर्छ। छोड्नु भएन भने हामी जबसम्म छुट्दैनौँ हामी लामो सास पनि लिँदैनौँ, पछि लाग्छौँ हामी। हाम्रा साथीहरूलाई छोड्नुहोस्, किनभने उहाँहरूले नेपालको जनताको, नेपाली जनताको पक्षमा बोल्नु भएको छ, अन्याय र अत्याचारको विरोध गर्नुभएको छ। मित्रहरू, यो यथार्थता आफ्नो ठाउँमा छ। नेपाल सरकारले यसलाई भाषणमा बोलेको एउटा आक्रोश मात्रै नसम्झियोस्, आक्रोशले बोलेको होइन,
खतरा बोल्छ बुढो, बुढो खतरा बोल्छ। उनको घरमा त गएको छु म,
यथार्थताको पीडा हामी यहाँ राखिरहेका छौँ।
नुवाकोटमा पनि यता
मित्रहरू, अहिले
बस्नु हुँदैन, उठेको ठिक छ।
म धेरै लामो बोल्न चाहन्न। म अहिले खालि एउटा एक दुईवटा कुरा मात्रै अरू तपाईँहरूलाई भन्छु।
अहिले म त मिडियामा अलिकति मिठो मिठो बोल्छु है।
त्यो के हो भने
यो अहिले
नेपालमा अहिले रावणहरूको शासन भएको छ। रावण भनेको तपाईँ हामीले सुनेको छौँ नि त, रामनवमी त अस्ति भर्खर भयो होइन? रावणहरूको शासन भएको छ। र रावणको शासन भनेको के हो? रावण भनेको के हो? त्यो बिम्ब तपाईँको अघितिर आउँछ। रावण भनेको के हो? रावण भनेको अहङ्कार हो। रावण भनेको अरूको चिज मेरो भन्ने घमण्ड हो। रावण भनेको सर्वसाधारणलाई उपेक्षा गर्ने मनस्थिति हो। रावण भनेको मैले गरेपछि जे गरे पनि हुन्छ, मैले गरेको ठिक भन्ने अहङ्कार हो। रावण प्रवृत्ति हो त्यो, रावण प्रवृत्ति। त्यो रावण प्रवृत्ति नेपालमा अहिले नेपालमा जनताको मत, जनताको बल लिएका जो राजनीतिज्ञहरू छन्, जसले जनताले तिमीहरूले काम गर हाम्रो लागि भनेर जनताले पठाएको हो, उनीहरूको प्रवृत्ति रावण प्रवृत्ति भएर गएको छ। रावण प्रवृत्ति भएर गएको छ। यो सम्पत्ति भनेको, यो सारा ढुकुटी भनेको त हामीले जे गरे पनि हुन्छ, यसमा अरू कसैले बोल्ने हो भने त्यो हाम्रो विरोधी हो, त्यसलाई सिद्ध्याउनुपर्छ। रावण प्रवृत्ति यही हो।
त्यहाँ भाग लिने हो भने
यो रावण प्रवृत्ति यति बढेर गएको छ, जहाँ तहीँ हेर्नुहोस् तपाईँ, यो रावण प्रवृत्ति बढेर गएको छ।
महेन्द्रको पालादेखि बोलिदिन्छु।
यसको विरोध गर्ने
आउँछ अब एकैछिन।
हेरौँ न काम चाहिँ
यो आजको संसारमा यो प्रवृत्तिले यो देशलाई कमजोर बनाउँछ, यो प्रवृत्तिले नेपालको आत्मविश्वासमा प्रहार गर्छ, नेपालीको इज्जत र सम्मानमा प्रहार गर्छ, नेपालमा, नेपालको विश्वमा आफ्नो छविलाई धुमिल पार्छ।
भने पेटबाट यस्तो पनि भएको पाउँदाखेरि उसलाई लिनु सक्दैन, बच्चालाई थाहा हुन्छ त।
धुमिल त भएको छ नि। नेपालको पासपोर्ट हेर्नुहोस्, नेपालको पासपोर्ट मान्यताको आधारमा धेरै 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 तलतिर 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 गइसकेको छ।
बच्चा पनि हुन्छ।
एकपटक थियो जर्मनीमा जान पनि नेपालको पासपोर्टमा भिसा चाहिन्थेन, ती ल्याएर छाप लगाउँथे।
त्यो चाहिँ अब देशमा उनीहरूको यहाँ गऱ्यो भने हो, यहाँ धरतीमा बस्छु,
अहिले हेर्नुहोस् कहाँ छ नेपालको पासपोर्ट भनेपछि दस्ताले हेर्थे।
केटाले केटीले त्यसरी भन्नु
त्यसरी बुझ्नु पर्छ।
यस्तो अवस्थामा देशलाई पुर्याउने, देशको बेइज्जत गराउने
तपाईँले चाहिँ बुझाएर भन्नु पऱ्यो नि।
कुनै कुरा मिस्टेक
यो रावण प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्नु आजको मूल चुनौती हो। ठुला पार्टीहरू गर्नेवाला छैनन्, उनीहरू त्यही प्रवृत्तिमै बसेका छन्, त्यही प्रवृत्तिबाटै फाइदा लिइरहेका छन् हाम्रा मित्रहरूले त्यहाँ। अब त्यसको विरोध गर्ने, अब राष्ट्रव्यापी रूपमा राष्ट्रवादी नेपालीहरूलाई उठाएर
पशुपति शमशेर दुईटा टोपी लाउने बुढो चाहिँ को हो?
कुन चाहिँ
ढाका टोपी
यो राष्ट्र हामी बनाउन सक्छौँ।
त्यो फेरि निलो खालको अहिले उता फर्किनु
यहाँ रोजगारीको लागि गल्फ स्टेटमा गएर 50 डिग्रीको घाममा
कुन चाहिँ त्यो कालो
कोठी कोठी
पसिना चुहाउनु पर्दैन, हामी काम दिलाउन सक्छौँ।
त्यो पछाडिपट्टिको
यी अगाडिको राजेन्द्र उतापट्टि
यो विश्वास दिलाएर काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो।
बुढो नाम कस्तो यो राजेन्द्र लिङ्गदेन
राष्ट्रवादी भनेको
बिचमा बस्ने बुढो नाम के
सबै नेपालीको, चाहे त्यो हिमालको शेर्पा होस्,
जबरा
राजेन्द्र लिङ्गदेन
चाहे त्यो पहाडको गुरुङ होस्, राई होस्, लिम्बू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, नेवार होस्, अथवा मधेसको
नेता हो,
नाम थाहा छैन, नेता त नेतै
राजवंशी होस्, यादव होस्, थारू होस्, जोसुकै होस्, सबैलाई सम्मान, सबैलाई इज्जत,
नेतै हो। मलाई अलि याद भएन, अलि याद मलाई
बस्ने जति छ नि
सबैलाई समानताको आधारमा अगाडि लग्ने प्रेरणा जुन पार्टीले गर्छ र काम गर्छ, त्यही हो राष्ट्रवादी भनेको।
भुपु नेता भने
हामी त्यही राष्ट्रवादी पार्टी।
नाम अलिक कण्ठ भएन कि, नेता त हो कि हामीलाई
त्यो अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ।
मलाई पनि नाम चाहिँ थाहा हो।
बुढो नि
यसमा हामी निरन्तर लाग्नेछौँ, निरन्तर लागेर आएका छौँ, निरन्तर लाग्नेछौँ।
राजेन्द्र लिङ्गदेन होइन, पशुपति शमशेर, अघि गोर्मी बुढा भए,
र यसको क्रममा हामीले एउटा कुरा के भनेका छौँ भने यो अभियानमा
अनि रोशन कार्की, यतिले चिन्छु म।
बल दिनको लागि नेपालमा संविधानभित्रको राज संस्था, संवैधानिक राज संस्था जसले नेपालीहरूलाई मनोवैज्ञानिक सुरक्षा दियोस्, जसले नेपालीहरूलाई एकतामा लिएर आओस्, संवैधानिक राज संस्था आजको हाम्रो परिस्थितिमा, आजको हाम्रो विश्व परिस्थितिमा, आजको अशान्त परिस्थितिमा, विश्व परिस्थितिमा जहाँ सानो कुराले लडाइँ सुरु हुन्छ, जहाँ एक देशले अर्को देशसितको सम्बन्ध खालि स्वार्थ बाहेक अरू केही छैन, यस्तो स्थितिमा संविधानभित्रको राज संस्था नेपाललाई आवश्यक छ, यसको उपयोग गर्नुपर्छ भन्ने दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको हो।
ज्ञानेन्द्र साई।
र हाम्रो 5000 वर्षदेखिको यो हाम्रो सभ्यताको चिन्ह नेपाल सभ्यताको दृष्टिकोणले धेरै माथिको देश हो, ए वर्गको देश हो सभ्यता संस्कृतिको दृष्टिकोणले। त्योलाई बचाउन नेपालको पहिचान सनातन धर्म राष्ट्रको रूपमा नेपालको पहिचान हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण। यसरी राष्ट्रलाई आफ्नो आस्था, राष्ट्रलाई आफ्नो परम्परा, यसरी राष्ट्रलाई आफ्नो राम्रा कुराहरू पुरानाका पनि लिने, नयाँ पनि नयाँ चुनौती, वैज्ञानिक आस्था, वैज्ञानिक चिन्तन र जनताप्रतिको समर्पण भावको साथ काम गर्ने पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जान चाहन्छ, कोसिस गरेको छ। तपाईँहरूले साथ दिनुहोस्, यही कुरा म तपाईँहरूसित निवेदन गर्दै एकपटक यो रावण प्रवृत्तिलाई अन्त गरेर छोड्छौँ छोड्छौँ भनेर तपाईँहरूले हात उठाउनुहोस्। एकपटक रावण प्रवृत्तिलाई मार्छौँ मार्छौँ। यति भनिसकेपछि म फेरि भन्छु तपाईँलाई, हाम्रा साथीहरू जो सत्तामा हुनुहुन्छ, यो देश हामी सबैको हो।
के?
तपाईँहरूको हामीले विरोध गरेको छौँ किनभने गल्ती बाटो गरिरहनु भएको छ, जनताको शोषण गरिरहनु भएको छ, आम जनतालाई केही दिन सक्नु भएको छैन, आफ्नो पेट भरिराख्नु भएको छ। त्यो छोड्नुहोस् काम। अब देश कसरी अगाडि लैजाने भन्ने कुरामा एउटा नवीन समझदारी गर्न प्रयास गरौँ, गर्न तयार हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर काम गर्न तपाईँहरूसित नेपाल राष्ट्रको लागि, यो देशको लागि, आफ्ना आस्थाको लागि, आफ्ना दृष्टिकोणको लागि, देश बचाउनको लागि हामी त्यसमा पनि तयार छौँ, तर आफ्नो बाटो हामी छोड्नेवाला छैन। धन्यवाद।